सम्पूर्णमा शुभ बिहानी साथै आजको नयाँ एपिसोड अफ भ्लगमा पनि स्वागत छ है। र आज फेरि तेस्रो दिन, आज तेस्रो दिन यो प्लास्टर गरेको र पुरा आज पनि दुख्दैछ है साथीहरू यहाँनिर। अनि दुख्दा पनि एकदम नमिठो तरिकाले दुख्ने रहेछ साथीहरू, पुरा खुट्टा बाँधेकोले गर्दा होला झमझम पनि गरिरहेछ है। अनि यो एरियामा दुखेको जस्तो फिल भइरहेछ, पुरा दुखिरहेको छ भित्र है। त्यही भएर यहाँनिर बाहिर आएर बस्दिरहेको छु। अब खुट्टा झुन्डाउनु हुँदैन भन्दै हुनुहुन्छ डक्टरले, अब फेरि भित्र गएरै बस्ने हो। बुढा बिरामी भएको हेर्नु न, अन्डा उसिनेर ल्याइदिएछ है, दुध ल्याइदिएछ, यो सन्चो होस् भनेर क्या छिट्टो। बुढीको माया हेर्नु त, बिहानै बुढीले खुब माया गर्छ क्या बुढाको, त्यही भएर खानेकुरा ल्याइदिँदैछ है। बुढीले माया गरेर अन्डा र दुध खाए है। र अहिले चाहिँ उठिसकेको अवस्थामा छु म पनि। मुस्किलको पनि महा मुस्किल पर्ने रहेछ हौ साथीहरू है, यसरी बैशाखीमा हिँड्नु। त्यसैले यस्तो घटना चाहिँ दुश्मनलाई पनि नपरोस् यार, मेरो इनिमीलाई पनि नपरोस् के। आम्मामा यार साथीहरू है, टोइलेट जानु आधी घन्टा लाग्छ, खाना खानु बस्यो आधी घन्टा लाग्छ है। अब टोइलेट बस्नु मेन मुस्किल कुरा क्या। अब नुहाइधुवाइ गर्नु त अलगै कुरा हो है, नुहाएको त नुहाउनै त गाह्रो पर्छ। तै माथि यार हरेक कुरा गर्नु, उठ्नु बस्नु हरेक कुरा गर्नु एकदम मुस्किल पर्छ क्या। त्यही भएर अहिले चाहिँ खानासाना खाइयो अनि बुढीलाई नुहाइँदैन भनिराखेको छु है। अब बुढीले नुहाइदिन्छ एकछिनमा, फ्रेस हुने, गर्मी भइरहेछ, घाम लागिरहेछ मजाले। सो बिहान उठ्यो, औषधि सौषधि खाइयो है, अनि बिहान दुध अन्डा पनि खाइयो। अहिले खाना खाएर फेरि बाहिर निक्लिरहेको छु। अब नुहाउने हो, फ्रेस हुने हो, एन्ड then फेरि सुत्ने हो। सुत्नु बाहेक अरू केही कामै छैन क्या। अब चाहिँ नुहाउने टाइम, मोरीले नुहाइदिनु लाग्छन् मलाई। अनि यस्तो लङ्गडे बुढालाई नुहाइदिनु लागेछ अनि नबनाउनु। ल त साथीहरू, लङ्गडे बुढालाई अब बुढीले नुहाइदिनु लाग्छ है, मजाले नुहाइदिन्छ। घाममा बसेर नुहाउने हो, मजाले नुहाउने हो। अब यसमा चाहिँ पानी पार्नु भएन मैले है, यो चाहिँ पुरा सेफ गर्नुपर्ने हुन्छ मैले। तै पनि अब यतातिर चाहिँ मजाले नुहाउने हो। ओभर गर्मी छ नि त साथीहरू अहिले। अब रिसेन्टको समयअनुसार रिसेन्टली पानी पनि परेको छैन है आकाशबाट, त्यही भएर गर्मी हप्प भइरहेछ, पसिना पसिना भइसकेको छ। यत्तिकै बस्दै पसिना आउँछ, अब काम गर्दा झन् आउँथ्यो है। तर ढाँटेको होइन क्या साथीहरू, कामलाई नि मैले ओभर मिस गरिरहेको छु यार, साँच्ची भनेको। यहाँ त बसेको बसेकै बसेको बसेकै चाक दुखिसक्यो है, यो खुट्टा त्यस्तै दुख्छ, गर्मी त्यस्तै हुन्छ, सुतेको सुतेकै गरेर ढाड त्यस्तै दुख्छ। अब चाहिँ नुहाउने ल। Now this is the जुगाड, कपडा पनि लगाइदिएँ, प्लास्टिक पनि लगाइदिएँ। अब यहाँदेखि चाहिँ पानी नछिरोस्, यो प्लास्टरमा असर नपरोस् भनेर चाहिँ पुरा सेफ्टी पानी लगाइदिएको मजाले, पानी लगाइदिएको मजाले, प्लास्टिक लगाइदिएको मजाले ऱ्यापिङ गरियो, यही कपडाले नि गरिदिएको छु। अब यतातिर चाहिँ मजाले नुहाउने, मजाले नुहाइदिन्छ बुढीले, म चाहिँ आराम गरेर बस्ने हो। ल त साथीहरू, बुढीले मजाले नुहाइदियो है, मजाले नुहाइसक्यो, फ्रेस भयो। अब फेरि गएर सुत्ने हो, काम छैन। पुरा बैशाखी टेक्दै टेक्दै है कफी बनाएर खाँदैछु अहिले चाहिँ। अनि कफी खाइसक्ने, त्यसपछि चाहिँ यहाँनिर ट्याक्क थेरापी लिने हो। के गर्ने साथीहरू, एक्सर्साइज गर्नु सकिन्न है, खुट्टाको अवस्था यस्तो छ, त्यही भएर थेरापी भए पनि लिने हो क्या। थेरापी लिने मजाले, एन्ड then फेरि सुत्ने क्या, काम छैन। अब यस्तो खुट्टाले के काम गर्ने पहिलो कुरा। अनि।
दोस्रो कुरा फेरि हो सुत्ने अनि फोनै घोट्ने। फोन घोट्नु बाहेक अरू कामै देख्दिनँ मेरो। खुट्टा यस्तो छ, लङ्गडे भएको छ है। यो भनेको चाहिँ हाम्रो अटोमेटिक थेरापी मेसिन है। यसमा चाहिँ तपाईँको अटोमेटिक मालिस गरिदिन्छ है, सरर ढाडमा कुद्छ, मेरुदण्डै मेरुदण्ड भएर कुद्छ है। अनि अहिले चाहिँ थेरापी लिँदैछु, थेरापी लिने त्यसपछि फेरि अघि भने जस्तै साथीहरू गएर ढलान हान्ने, म्युजिकको तालमा हो कि यो चाहिँ, फेरि यहाँ म्युजिक पनि बज्छ है यसमा। अनि मजाले कुद्छ। अहिले यहाँ पुग्दैछ, पुरा उचालिँदै उचालिँदै जान्छ हेर्नु देख्नु। अनि यसले चाहिँ ढाडको मजाले मालिस गरिदिन्छ क्या। तपाईँहरूलाई थाहा छ भने सेराजिममा युज हुने मेसिन है। अनि यो सेराजिमबाटै किनेर लिएर आएको मात्रै यतिको। अनि पुरा मेसिनमाथि बसेर सुतेर है थेरापी लिँदैछु। अब खुट्टा त्यस्तो भइगएको छ, त्यही भएर अब एक्सर्साइजको साटो थेरापी गर्दैछु क्या अहिले। ल त साथीहरू, अहिले भने चाहिँ कफी पनि खाइयो, थेरापी पनि गरियो है। अनि अहिले चाहिँ फेरि अघि भने जस्तै बेडमै हो क्या। अब बाहिरतिर हिँड्नु सकिँदैन, अब बैशाखी टेकेर हिँड्यो यो दुख्ने क्या साथीहरू, यो क्या बानी नभएर यहाँ चेपेर हिँड्नुपर्ने। अनि दुखेर दुखेर है, त्योभन्दा त बरु ओछ्यानमै पस्रिनु ठिक छ, ओछ्यानमै पस्रिरहेछु है। र त्यही हो अघि मैले तपाईँहरूलाई भनेँ नि, फोनै घोट्दैछु क्या, फोनै घोट्ने हो, यसरी नै बस्ने हो बेडमा। अनि अब अहिले बेलुका भइसकिसक्यो नि त समय चाहिँ, त्यही भएर अब एकछिनपछि अब खानपिन गर्ने हो, औषधि सौषधि खाने हो, एन्ड then rest क्या। फेरि दिउँसोभरि पनि रेस्ट, बेलुका पनि रेस्ट। म चाहिँ के भन्छु भने नि, मेरो दुश्मनलाई पनि यो कुरा चाहिँ नपरोस् क्या, यस्तो चाहिँ नहोस्। हड्डी चर्किने भन्ने कुरा नि गाह्रो रहेछ क्या साथीहरू, होइन? र तपाईँहरू पनि हिँडडुल गर्दाखेरि ध्यान पुऱ्याएर हिँड्नुहोस् है। अब मैले ध्यान नदिकन जथाभावी हिँडेको त होइन, अब हिँड्दा हिँड्दै खुट्टा यस्तो पिक्लिक्क भएको थियो, गोलीगाँठामा चाहिँ चर्केछ क्या, गोलीगाँठा चाहिँ मजाले चर्केछ। अनि त्यही भएर यो प्लास्टर हान्नु पऱ्यो क्या मेरो। अब नर्मल मर्केको मात्रै भएको भए त सायद म आज ड्युटीमा हुन्थ्यो होला, ड्युटीबाट घर आइसक्थ्यो होला यतिखेर त है, बेलुका भइसक्यो नि त। तर पनि म चाहिँ अब त्यो क्र्याक भएकोले गर्दा चाहिँ होइन, घरमा बेड रेस्टमा छु क्या। अनि डक्टरको भनाइअनुसार, डक्टरले प्रिस्क्राइब गरे अनुसार चाहिँ 6 विक चाहिँ मिनिमम बस्नुपर्छ अरे क्या। अब त्यो 6 विकको अन्तिममा पनि डक्टरले हेर्नुहुन्छ, एक्सरे गरेर हेर्नुहुन्छ है। अनि एक्सरे गरेर हड्डी चर्केको हड्डी ठिक भएको छ छैन चेक जाँच गरेर मात्रै यो प्लास्टर खुल्ने रहेछ क्या। अनि अब यहाँनिर मलाई जति पनि भेट्न आउनुहुन्छ नि, उहाँहरू चाहिँ के भन्नुहुन्छ नि, एकदम केयर गर्नुपर्छ है दाइ, पछि पनि बल्झिरहेको छ, त्यही भएर बरु घरमै आराम गरेर बस्नुहोस्, घरमै बस्नुहोस्, त्यही भनिराख्नु भएको छ क्या। अब एकछिन बाहिर निक्ल्यो है, खुट्टा झुन्डाएर हिँड्यो, खुट्टाकै त्यो अब प्लास्टरले गर्दाखेरि ब्लड सर्कुलेसन हुँदैन रहेछ क्या, पुरा सुन्नेको जस्तो, अनि टन टन गरिहाल्ने क्या। अनि बेडमा आयो, ठ्याक्कै यसरी सिरानीमा या केहीमा खुट्टा माथि चढाएर राख्यो, फेरि आराम हुने क्या त्यो अवस्थामा चाहिँ। अनि यसरी बस्यो, दिनभरि पनि यसरी नै बस्यो, बिहान उठ्यो यसरी नै बस्यो, खाजासाजा खायो, खाना खायो, यसरी नै बस्यो। दिन त नि साथीहरू यार सुतेर सुतेरै कटिरहेछ। ओ यो सुतेर सुतेर नि ढाड त नि यस्तो दुख्छ कि, यति नमिठो दुख्छ कि साथीहरू, कोरोना लाग्दा पनि यस्तो फिल भएको थिएन, डेङ्गु लाग्दा पनि यस्तो फिल भएको थिएन क्या। पुरा क्या ढाड त यो पछाडिको ढाड हुन्छ नि पुरै दुख्ने क्या, त्यो अब हुन्छ नि अब सुतेको सुते गरेर क्या। सो म चाहिँ यही भन्छु कि मेरो दुश्मनलाई पनि यस्तो कुरा चाहिँ नपरोस् यार। सो गाइजहरू, तपाईँहरू पनि यदि हिँड्दै हुनुहुन्छ, अब ट्रेकिङ हिँड्दै हुनुहुन्छ, कतै जता पनि हिँड्नुहुन्छ नि, केयरफुल भएर हिँड्नुहोस् है। किनकि यार हड्डी चर्क्यो, हड्डी भाँच्यो भने नि गयो क्या, 40-45 दिन, 1-2 महिना त त्यत्तिकै गयो क्या, बेडमै बसेर नि हो जस्तो कि अहिले म छु। अब हेर्नु न, यदि म बाहिर कुदिराखेको भए, काम गरिराखेको भए होइन, मेरो शरीर फिट पनि हुन्थ्यो होइन, एक्सर्साइज पनि पुग्थ्यो। अब यहाँनिर चाहिँ के छ भने अब खुट्टा यस्तो भइरहेछ, खाछ सुत्या छ, खाछ सुत्या छ, एक्सर्साइज छैन है। यस्तो अवस्थामा चाहिँ ग्यास्ट्रिक हुने सम्भावना पनि एकदमै बेसी हुन्छ। अब हुन्छ नि त्यो डायबिटिजहरू हुने सम्भावना बेसी हुन्छ, सुगरहरू, प्रेसरहरू हुने सम्भावना बेसी नै हुन्छ क्या। किनभने शरीरलाई आवश्यक पर्ने एक्सर्साइजहरू मैले गरेकै छुइनँ। अब बाहिर हिँडडुलै गर्नु पाएको छुइनँ, अनि कताबाट एक्सर्साइज हुने होइन। अब काम गर्नु जाँदाखेरि बिहान 7 बजीको ड्युटी जोइन गरेको छु भने बेलुका कोही बेला त 7 बज्छ, कोही बेला 9 बज्छ, कोही बेला 11 बज्छ क्या साथीहरू। अब त्यस्तो अवस्थामा त बाहिरको फ्रेस हावा पनि खाइराखेको हुन्छ होइन, लिइराखेको हुन्छ, कुदाइ पनि यता र उता भइराखेको हुन्छ, पोल चढेर काम गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदा चाहिँ शरीरलाई एक्सर्साइज मजाले पुग्थ्यो क्या। अब अहिले यहाँ एक्सर्साइज त नि 1% पनि भएको छैन, इभन भएकै छैन भन्दा पनि हुन्छ क्या। अब खाना खानु उठ, बिहानै उठ, खाजासाजा खा, औषधि खा, फेरि बेडमै सुत, फेरि एकछिनमा उठ, खाना खा, फेरि बेडमै सुत। अब हिँडेको भनेको नि साथीहरू बैशाखी टेकेर टोइलेट जाँदा मात्रै हो। टोइलेट जानु चाहिँ ओभर गाह्रो पर्दो रहेछ है। त्यति जाबो हिँड्दैमा एक्सर्साइज भयो भन्नु त सकिनँ नि त। त्यही भएर एक्सर्साइज पनि भएको छैन है शरीरलाई। शरीरलाई चाहिने एक्सर्साइज भन्ने रत्ती पनि भएको छैन। अनि यत्तिकै सुत्या छ बस्या छ, सुत्या छ बस्या छ, अनि ढाड त यत्तिकै गइहाल्छ नि होइन। त्यसैले दुश्मनलाई पनि नछोड्नुहोस्, तपाईँहरू हिँड्दा केयरफुल भएर हिँड्नुहोस्। र मैले डेली भ्लग लगाउने गरिरहेको थिएँ नि त, त्यसकै कोसिस गरिरहेको छु है। अब यस्तो अवस्थामा पनि तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। अब सधैँ त म दिनको काममा जान्थेँ, टोल टोल कुदेको या मजाको भ्यूहरू देखाइदिन्थेँ। अब यो 40-45 दिन त तपाईँहरूले देख्ने त यही ठाउँ हो क्या, यही बेड हो, यही ओछ्यान हो होइन। गयो भने त्यहीँ बाहिर हो, बैशाखी टेकेर लख्रेक लख्रेक त्यहीँ बाहिर हिँड्ने हो यसो अलिअलि, त्योभन्दा अरू आउँदैन क्या, अरू आउँदै आउँदैन क्या। सो तपाईँहरू आफ्नो केयर गर्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् र यसरी नै सपोर्ट गर्दै जानुहोस् है त। सो भिडियो पनि आजलाई यति नै, भ्लग पनि यति नै। भोलि फेरि नयाँ भ्लग त के भन्ने, यस्तै भ्लग लिएर तपाईँहरूको माझमा आउनेछु। तबसम्म किप वाचिङ है त। सपोर्ट, माया, प्रेम तपाईँहरूले देखाइदिनुहोस् है त। So take care guys, bye bye.